पार्टीमा नेतृत्व पुस्तान्तरणलाई निरन्तर निरुत्साहित गरिरहेका राजनीतिक दलहरूमा जेनजीको आन्दोलनले उथलपुथल सिर्जना गरेको छ। जेनजीको आन्दोलनपछि पुरातन राजनीतिक शक्तिहरूमा तेस्रो पुस्ताका नेताहरूले पार्टी पुनर्गठनको माग गरिरहेका छन्। तर दलको नेतृत्व गरेका र पटक पटक सत्ताको रसपान गरेका नेताहरू र आफ्नो पालो कुरेर बसेका दोस्रो पुस्ताका नेताहरूमा भने अझै चेत आएको देखिँदैन। काङ्ग्रेसभित्र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पदाधिकारी बैठकमा नै विशेष महाधिवेशन र पुस्तान्तरणको आवाज उठाउँदा दोस्रो तहका नेताहरू भने त्यसमा सहमत देखिँदैनन्। एमाले भित्र त यो समस्या झनै व्यापक छ। ओलीलाई पुनः पार्टीमा पदार्पण गर्न 70 वर्षे उमेर हद र नेतृत्वका लागि राखिएको 2 वर्षे कार्यकालको व्यवस्था नै हटाइएको छ। अर्कोतर्फ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि तत्काल नेतृत्व छाड्ने मनसायमा छैनन्, जुन कुरा उनले नै आफ्नो विकल्प पार्टीभित्र तत्काल नभएको भन्दै दिएको अभिव्यक्तिले प्रश्न पारेको छ। जेनजीले यिनै पुराना नेता र उनीहरूको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका थिए र छन् पनि। तर शीर्ष नेताभित्रको अहमता र दोस्रो नेताहरूको महत्वाकांक्षाले दलहरू सच्चिने होइन सक्किने बाटोमा लागेको अनुमान गर्न सकिन्छ। काङ्ग्रेसमा पुस्तान्तरणको जोड दिने गगन र विश्व, एमालेमा योगेश र कर्ण, माओवादीमा जनार्दन जस्ता नेताहरू अल्पमतमा छन्, जसका कारण बहुमतको आडमा शीर्ष नेताहरूले अड्डा जमाएका छन्। यसरी आफ्नो अड्डी कसेर बसेका नेताहरूका कारण नै पुराना दलहरू कमजोर हुँदै जाने पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई बताउँछन्। नेपालको राजनीति फेरि एउटा निर्णायक मोडमा आइपुगेको, जसले निरन्तरको अस्थिरता, पुराना दलहरूको असफलता, युवा पुस्ताको बढ्दो असन्तोष र आन्दोलन अनि संविधानको प्रयोगमा देखिएको विवादास्पद अवस्थाले नयाँ बहसलाई जन्म दिएको उनको तर्क छ।
अब नयाँ पुस्ताले चाहिँ राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने दिशातिर उहाँहरू जानुपर्छ। त्यो अहिलेको अनुभवले पनि देखायो, राजनीति त सामान्य खेल खेले जस्तो विषय त होइन रहेछ, यो त एकदम निर्मम हुँदो रहेछ। यहाँ त सत्य र असत्य, ठिक र बेठिक, राम्रो नराम्रोको बिचको त भयङ्कर द्वन्द्व हुँदो रहेछ भनेको त घटनाले देखायो। त्यसैले चाहिँ यो राजनीतिक यी नियमहरूलाई बुझेर वैकल्पिक नयाँ राजनीति अगाडि बढाउनुको निम्ति उहाँहरू अगाडि जानुपर्छ र उहाँहरूले जुन यो त्याग र बलिदानबाट जुन नयाँ इतिहास कोर्नु भएको छ त्यसलाई जोगाएर आगामी दिनमा देशको नेतृत्व गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुपर्छ, तयारी गर्नुपर्छ।
यता दलका नेताहरू भने यो नेतृत्व परिवर्तनको सम्भव तत्काल नभएको दावी गर्छन्। बरु उल्टै जेनजीको नाममा घुसपैठ भएको र त्यो शक्तिले नै देश तहस नहस पारेको भन्दै कारबाही गर्नुपर्ने माग गर्न थालेका छन्। बलिदान गरेर आएका राजनीतिक दलहरूलाई निषेध गर्ने कुरा स्वीकार्य हुन नसक्ने भन्दै एमाले महासचिव शङ्कर पोखरेलले त मुखै फोरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले अघि सारेको भन्दा पनि राम्रो नीति कसैले ल्याउन सके त्यो अधिकारलाई संविधानले नरोकेको जिकिर गरेका उनले नवयुवाहरूको आन्दोलनका नाममा मिसाइएको षड्यन्त्रले लोकतन्त्रलाई कमजोर पार्ने बताउँछन्।
एमाले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउन सक्छ कसैले भने ल्याउनका लागि संविधानले बाटो छेकेको छैन। अथवा नेपाली काङ्ग्रेसले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउने सामर्थ्य कसैको छ भने संविधानले त्यो अधिकार कसैलाई रोकेका छैन। तर जनताका लागि आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रम अगाडि बढाइरहेका बलिदानीपूर्ण सङ्घर्षबाट गुज्रेका राजनीतिक दलहरूलाई राजनीतिमा निषेध गर्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन।
यस्तै अभिव्यक्ति नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले पनि दिन भ्याएका छन्। तत्काल सभापति देउवाको विकल्प खोज्न नसकिने त उपसभापति पूर्णबहादुर खड्काले नै अभिव्यक्ति दिइसकेका छन्। देउवाको निर्देशन अनुसार पार्टी कामलाई अघि बढाउँदै लैजाने उनको तर्क छ।
गम्भीरतापूर्वक छलफल पनि गरिरहेको छौँ। हाम्रो पार्टीको कार्य समितिको आधिकारिक निर्णयहरू पनि आइसकेका छ, त्यसबारेमा दोहोऱ्याउनु परेन। अब हामी केही समयभित्र श्रद्धेय सभापतिज्यूसँग परामर्श गर्दैछौँ। श्रद्धेय सभापतिज्यूको स्वास्थ्य सुधार भइरहेको छ। मैले उहाँसँग फोनमा सम्पर्कमा छु। केन्द्रीय सचिव डाक्टर आरजु देउवाको पनि फोनमा सम्पर्क, उहाँहरूको स्वास्थ्यमा सुधार भइरहेछ, अझै थप उपचारको आवश्यकता छ। त्यो कुरा चाहिँ चिकित्सकहरूले हेरिरहनु भएको छ। त्यसैले अब हामी चाहिँ सरसल्लाह गरेर पार्टीको बैठक गरेर अनि हामी थप केही कुराहरू बोल्छौँ र त्यसपछि हामी योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ।
नेताहरूले नेतृत्वको विकल्प नदेख्दा राजनीतिक विश्लेषकहरू भने तत्काल काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्वमा बसेकाहरूले मार्ग प्रशस्त गरेर नयाँ सन्देश दिन जरुरी रहेको बताउँछन्। ठूला राजनीतिक दलका शीर्ष नेताहरूकै कारण लोकतन्त्र असफल भएको उनीहरूको टिप्पणी छ। जेनजी आन्दोलन शीर्ष नेताहरूको नेतृत्वको असफलतामै टेकेर भएकाले कार्यकर्ताले सचेततापूर्वक शीर्ष नेतालाई पार्टीबाट विदाई गर्नुपर्ने राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको तर्क छ।
मेरो सुझाव त के छ भने पुरानो दलहरूले आज अहिले तुरुन्तै यतिखेरै तिनटैले चाहिँ सामूहिक रूपमा राजनीतिबाट सन्यास लियो भने तिनटै पार्टीको चाहिँ भलो हुन्छ। पहिलो कुरा त्यो हो। फेरि यो कुरा मलाई भन्ने, यो कुरा नभन्ने हो भने म चाहिँ नैतिक रूपले बन्धनमा पर्छु। मैले यो कुरो 1-2 वर्षदेखि लगातार भनिरहेको छु कि यी अहिले भइरहेका नेताहरूबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भनेर।
हुन त विधानले सभापतिमा दुई कार्यकालको व्यवस्था गरेका कारण आगामी 15औं महाधिवेशनबाट काङ्ग्रेसमा नेतृत्व हस्तान्तरण हुँदै गर्दा पुस्तान्तरणको आवाज पनि उठिरहेको थियो। यता 11औं महाधिवेशनबाट पनि अध्यक्ष केपी शर्मा ओलीलाई निरन्तरता दिन एमाले नेतृत्व दुई कार्यकाल र 70 वर्षे उमेर हद नै हटाएको थियो भने 3 दशकभन्दा धेरै समयदेखि नेतृत्वमै रहेका प्रचण्डले आफूले नेतृत्व छाडे नेकपा माओवादी केन्द्रको जगै हल्लिने तर्क गरेका थिए। यही बीचमा आएको जेएनजीको परिवर्तनले शीर्ष नेताहरू र पुराना दलमा केही न केही हलचल भने ल्याइदिएको छ। तर नेतृत्वमा बसेका र दोस्रो तहका नेताहरूले तत्काल विकल्प खोज्न नसकिने तर्क गर्नुले भने उनीहरू बरु सक्किन तयार छन् तर सच्चिन तयार छैनन् भन्ने प्रश्न देखाउँछ, जसका कारण पार्टी नै विभाजनमा पुग्ने समेत देखिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।